नमस्कार हजुरहरू सबैजनालाई मेरो च्यानल अन्तर पावरको एक नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। आजको मेरो भिडियो ती तमाम नेपाली नारीको लागि जसले आफ्नो सारा जिन्दगी परिवार, बच्चा र श्रीमान भनेर बिताए, तर आफ्नो इच्छा, सपना र आकांक्षाहरू कता हरायो पत्तै भएन। एकदम केही गरौँ भन्ने हुटहुटी पनि छ, आफ्नो नामले चिनिन सकौँ भन्ने चाहना पनि छ र त्यो सबै गर्न सक्ने क्षमता पनि छ। तर पनि फेरि आफ्नो बालबच्चा सम्झ्यो, आफ्नो परिवार सम्झ्यो, म बाहिर निस्केर केही गर्दाखेरि मेरो परिवारलाई गाह्रो पो हुने हो कि भन्ने सम्झियो, फेरि एक कदम पछाडि सर्यो। केही समय बितेर गए पछाडि ओहो मेरो त उमेर गइसक्यो भन्यो, फेरि एक कदम पछाडि सर्यो। यस्तै यस्तै गरेर उनीहरू कहिले पनि अगाडि बढ्न सकेनन्। के हजुरहरू पनि मैले भनेको यो कुरा गरेकै नारीहरूमध्येको एक हुनुहुन्छ? हुनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि हो। र आजको यो पुरा भिडियो हेरिसके पछाडि तपाईँहरूले अवश्य पनि केही नयाँ सुरुवात गर्ने सोच्नुहुनेछ र नयाँ सुरुवात अवश्य पनि गर्नुहुनेछ। हामीले अहिले पनि यो हाम्रो नेपाली समाजमा, हाम्रो यो सहरी क्षेत्रकै समाजमा पनि यो प्रवृत्ति देखिरहेका छौँ भने ग्रामीण भेगमा त नहुने भन्ने कुरै भएन। त्यो प्रवृत्ति भनेको चाहिँ छोरी मान्छेले घरको काम गर्नुपर्छ भनेपछि पहिला छोरी मान्छेले घरको काम गर्नुपर्छ, सिक्नुपर्छ भनियो। अनि त्यस पछाडि ओहो अब त तिम्रो विवाह भयो नि, परिवारको बारेमा पनि सोच्नुपर्छ है भनियो। त्यस पछाडि ल छोराछोरी भयो, त्यस पछाडि अन्त्यमा अब त उमेर ढल्किसक्यो। के यसो भन्दा भन्दै हामी सधैँ पछाडि परिरहने हो त? आफ्नो काम हजुरहरूलाई के गर्न मन छ त्यो सुरु गर्नका लागि कुनै 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष कुनै उमेरले पनि छेक्न सक्दैन। जुनसुकै उमेरमा पनि आफ्नो चाहना र आफूले इच्छा लागेको काम सुरु गर्न सक्नुहुन्छ र त्यो सुरु गर्ने दिन आजै हो, अहिले नै हो। तपाईँहरूले जापानको यासुको तामाकी भन्ने एकजना महिलाको नाम सुन्नुभएको छ त? उनले 90 वर्षको उमेरमा ओल्डेस्ट अफिस म्यानेजर भन्ने र गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भइन् र 90 वर्षको उमेरमा चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डबाट त्यो प्रमाणपत्र पाउन सफल भइन्। र उनी अहिले पनि 95 वर्षकी भइन् र 500 भन्दा बढी कामदार रहेको एउटा कम्पनीमा एज अ म्यानेजर उनले त्यत्रो ठुलो कम्पनी एकदम एक्टिभली हाँकिराखेकी छिन्, सफलतापूर्वक आफ्नो कम्पनीलाई सफल बनाइरहेकी छिन्। त्यति मात्रै कहाँ हो र, उनले 67 वर्षको उमेरमा जुन बेला हामीले त रिटायरमेन्ट लिनै सकेका हुन्छौँ, उनले त्यति बेला अब चाहिँ मैले कम्प्युटर सिक्नुपर्छ र जान्नुपर्छ भनेर कम्प्युटर सिक्न सुरुवात गरिन् र 3 वर्षमा उनी कम्प्युटरमा एकदम पोख्त भएर निक्लिन्। अझै त्यतिले मात्रै उनी रोकिनन्। उनले अब हो मैले नयाँ कुराहरूमा अपडेट हुनुपर्छ, मैले यो कम्पनीको लागि अझै नयाँ कुराहरू पढ्नुपर्छ भनेर 86 वर्षको उमेरमा जुन बेला त हामीले त एकदम छेउमा हामीलाई डोर्याउने मान्छे चाहिन्छ, नाति नातिना अथवा कोही हाम्रो सहयोगी मान्छे चाहिन्छ है, अब हामी एक्लै हिँड्न पनि सक्दैनौँ भन्ने सोचिसकेका हुन्छौँ हामी आम नेपालीले। त्यो उमेरमा त उनले नयाँ कोर्स जोइन गरेर एकदम सफलतापूर्वक सम्पन्न गरेर सर्टिफिकेट पनि प्राप्त गर्न सफल भइन् र 90 वर्षको उमेरमा गिनिज बुकमा नाम लेखाउन सफल भइन्। के यासुको तामाकीले अहिले 95 वर्षको उमेरसम्म त्यति धेरै एक्टिभ भएर त्यति धेरै बुढेसकालसम्म नयाँ नयाँ कोर्सहरू सिकेर पढेर आफूलाई अपडेट गरेर यस्तो ठुलो रेकर्ड राखिरहँदाखेरि हामीले अर्को इतिहास रच्न सक्दैनौँ र? यासुको तामाकीलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डको पुरस्कार दिइरहँदाखेरि चाहिँ उनलाई सोधियो, तपाईँले यो उमेरमा पनि कसरी यो सम्भव तुल्याउनु भयो भन्दाखेरि उनले भनिन्, मलाई त उमेरको पत्तै हुँदैन, जब मलाई कसैले यो उमेरमा पनि कसरी यत्रो गरिराख्नु भएको छ भनेर तपाईँले जस्तै क्वेसन गर्दा मात्रै म उमेर सम्झिन्छु, नभएदेखि मलाई उमेर मैले सम्झेकै हुन्न, मात्र मैले मेरो काम, मेरो सहकर्मी र मेरो कम्पनीलाई कसरी सफल तुल्याउने भन्ने विषयमा मात्रै मैले सोचिरहेको हुन्छु। त्यही भएर मैले उमेरको बारेमा मलाई थाहै हुँदैन भन्ने उनले जवाफ दिइन्। हामीले पनि age is just a number यही हो सोच्ने, केहीले पनि हामीलाई रोक्नै सक्दैन। एकचोटि तपाईँहरू सम्झिनुहोस् त, तपाईँहरूभित्र पनि कोही कलाकार हुनुहुन्छ होला, कसैलाई सफल उद्यमी बन्ने मन होला, कसैले एकदम मिठो खानेकुराहरू बनाउन एकदम जान्नुहुन्छ होला, आफ्नो परिवारलाई मिठो मिठो परिकारहरू बनाएर खुवाइराख्नु भएको होला, र कसैलाई चित्रकार बन्ने, राम्रो राम्रो पेन्टिङहरू गर्ने सोख होला, कसैलाई एकदम राम्रो राम्रो डिजाइन डिजाइनको लुगाहरू सिलाउन आउँछ होला। हामी कसै न कसैमा एकचोटि आफैभित्र हेरौँ र आफैलाई प्रश्न गरौँ, कुनै न कुनै चाहना हामीले हाम्रो भित्र दबाइसक्यौँ, त्यो दबाएको इच्छा चाहनालाई खोज्न पनि एकछिन टाइम लाग्ला, तर खोजौँ। हामीभित्र अवश्य पनि धेरै कुराहरू हामीले हामीभित्र दबाएर राखेका छौँ। अब त्यो दबाएर राखेको चाहनालाई त्यसरी लुकाएर राख्ने होइन र आजैदेखि तपाईँहरूले कुनै न कुनै एउटा नयाँ कामको सुरुवात गर्नुहोस्। भोलि भनेको त भोलि कहिले पनि आउँदैन। यासुको तामाकी भनेको एउटा यही हाम्रो समाजको चाहिँ एउटा उदाहरण र एउटा पात्र हुन्।
तर त्यो पात्र हामी पनि बन्न सक्छौँ, हामी पनि कसैको रोल मोडल हुन सक्छौँ, हामीलाई पनि कसैले हेरेर इन्सपायर भएर भोलि आफ्नो नयाँ कामहरू सुरुवात गर्न सक्छन्। त्यही भएर आजै सुरु गरौँ। भर्खर बिहे भएको 30-35 वर्षका महिलाहरूलाई हेर्दाखेरि पनि होइन, मेरो केटाकेटी साना छन्, मैले निक्लिँदाखेरि केटाकेटीलाई गाह्रो हुन्छ अथवा परिवारमा गाह्रो हुन्छ, अथवा मलाई त पहिला जस्तो काम गर्ने जोस जाँगर छैन, पहिला जस्तो याद नै हुँदैन, पढेको कुराहरू पनि भनेको सुनिराखेको हुन्छ कि। तर त्यस्तो होइन, हामीले त्यो चाहिँ हामीलाई माइन्डसेटले नै पछाडि पारिरहेको छ भन्ने बुझ्नुपर्छ। त्यो चाहिँ हामीलाई हाम्रो माइन्डसेटले नै आफूलाई कमजोर ठानिरहेका छौँ, आफूलाई हो मेरो त अब पहिला जसरी यादै हुन छोडिसक्यो, म बाहिर निस्किँदाखेरि घर परिवारमा गाह्रो हुने हो कि भनेर हामीले आफैले पछाडि धकेलिरहेका छौँ आफूलाई। सबभन्दा पहिला चाहिँ घरबाट बाहिर निक्लिने सोच्नुहोस् कि हामीले हाम्रो समाजमा देखिरहेका सफल महिलाहरूले चाहिँ आफ्नो घरबारै बिगारेर आउनुभएको त होइन नि, उहाँहरूको पनि परिवार छ, बालबच्चा छ, सबैलाई उहाँहरूले त्यत्तिकै टाइम मेन्टेन गरेर आफ्नो परिवारलाई पनि सफल बनाइराख्नु भएको छ, बालबच्चालाई पनि सफल बनाइराख्नु भएको छ र आफू पनि सफल भएर यो समाजमा उदाहरणीय बन्न सफल हुनुभएको छ। र अब अर्को उदाहरण बन्ने पालो भनेको तपाईँको हो र त्यसको लागि आजै सुरुवात गर्नुहोस्। अहिले नै के गर्ने इच्छा छ? हजुरहरूलाई एकदम मिठो खानाहरू बनाउन आउँछ भने हजुरहरूले हात हातमा मोबाइल छ, आजैदेखि भिडियोहरू बनाएर हाल्न सुरु गर्नुहुन्छ कि एकदम राम्रो राम्रो लुगाको डिजाइनहरू बनाउन आउँछ भने त्यसबाट सुरुवात गर्नुहुन्छ कि मिठो गीत गाउन इच्छा छ, एकदम मिठो गीतहरू गाउनुहुन्छ भनेदेखि सिङ्गिङको लागि सिक्न जानुहुन्छ कि र त्यताबाट पो सुरु गर्नुहुन्छ कि कलाकार बन्ने इच्छा छ कि के गर्न मन छ हजुरहरूलाई? हजुरहरूको भित्र के त्यस्तो कला लुकेको छ जुन चाहिँ हजुरहरूले कुनै बेलामा चाहिँ म यस्तो गर्छु भनेर सपना देख्नुभएको थियो र त्यसमा आफ्नो भविष्य देख्नुभएको थियो, अब त्यो आजैदेखि गर्न सुरु गरौँ। यसको लागि आजैदेखि चारवटा कुरा गर्नुहोस्। पहिलो भनेको आफूलाई के गर्न इच्छा छ त्यसलाई पहिचान गर्नुहोस् र आजैदेखि, भोलि नभन्नुहोस्, आज र अहिलेदेखि त्यो कामको लागि सानो भए पनि, सानो कदम भए पनि चाल्न सुरु गर्नुहोस्। हजुरहरू पढ्न चाहनुहुन्छ भनेदेखि कुन कोर्स पढ्ने हो, कहाँ अब कहिलेदेखि त्यो कोर्सको पढाइ सुरु हुन्छ, कुन कलेज पढ्ने हो, त्यो खोज्न थाल्नुहोस्। जे पनि गर्न चाहनुहुन्छ त्यो अहिलेदेखि नै सुरुवात गर्नुहोस्, किनभने भोलि भन्यो भने फेरि त्यो भोलि त कहिले पनि आउँदैन, भोलि पनि भोलि हुन्छ र भोलि पनि भोलि हुन्छ। त्यसै गरी अर्को दोस्रो काम के गर्नुहोस् भने अरूले के भन्लान्, मलाई के भन्लान्, मैले यसरी गर्दाखेरि चाहिँ के भन्ठान्लान् भनेर अरूको लागि पिर गर्न छोडिदिनुहोस्, आफ्नो लागि सोच्नुहोस्। र अर्को कुरा भनेको आफ्नो लागि सोच्नुहोस् र यो कुनै स्वार्थ होइन, यो तपाईँको अधिकार हो, यो तपाईँले गर्नै पर्ने कुरा हो। आफूलाई माया गर्न सिक्नुहोस् र आफूलाई फर्स्ट प्रायोरिटी दिन सिक्नुहोस्। भोलि कसैले देखेको छैन, त्यही भएर आजमा बाँच्नुहोस् र आजै नयाँ कामको सुरुवात गर्नुहोस्। तपाईँको आजको एउटा निर्णयले तपाईँलाई एउटा नयाँ पहिचान दिन सक्छ। त्यही भएर अब तपाईँ अरूको नामले चिनिनुहुन्न, तपाईँको नामले तपाईँको परिवार चिनिनेछ र तपाईँको श्रीमान भनेर तपाईँको श्रीमानले चिनाउनुहुनेछ र तपाईँको छोराछोरी भनेर छोराछोरीले चिनाउनुहुनेछ। तपाईँमा त्यति गर्न सक्ने क्षमता छ। यो क्षमतालाई चाहिँ हाम्रो आमा हजुरआमाहरूले जसरी आफूभित्रै दबाएर यी क्षमताहरू हाम्रो आमा हजुरआमाहरूसँगै गए, त्यस्तो नहोस्। अब तपाईँहरूको क्षमता तपाईँहरूले मर्न दिनुहुने छैन। नारीले अब आफ्नो सपनामा सम्झौता गर्ने छैनन्, आफ्नो सपनालाई पनि सँगसँगै परिवारको जिम्मेवारी सँगसँगै डोर्याउने छिन्। नारीले अब सपनामा सम्झौता गर्ने छैनन्। म चाहन्छु कि भोलिका दिनमा यासुको तामाकी जस्ता धेरै महिलाहरू चाहिँ हाम्रो नेपालमा जन्मिउन् र सबैजनाले एउटै स्वरमा भनुन्, हामीले उमेरको परिधिलाई पनि मानेनौँ र समाजले कोरिदिएको रेखाभित्र पनि बसेनौँ र हामीले त्यसभन्दा बाहिर निक्लेर हामी सबैजनाले आफ्नो नाम र कामले चिनिन सक्यौँ र हामी सफल भयौँ। र म यस्तो यासुको तामाकीहरू धेरै नेपालमा जन्मिउन् भन्ने चाहन्छु। आउनुहोस्, हामी एकअर्कालाई सहयोग गरौँ। एक महिलाले अर्को महिलालाई अगाडि बढ्नलाई खुट्टा तान्ने होइन, सहयोग गर्न सिकौँ, एकअर्कामा सहयोगी भावना राखौँ। म हजुरहरूको सफलताको प्रतीक्षामा छु। आफ्नो सफलताको कथाहरू मसँग पनि सेयर गर्नुहोला र आजैदेखि आफूलाई के गर्ने चाहना छ, आफूभित्र के त्यस्तो सपना दबिएर रहेको छ, त्यसलाई पहिचान गरेर चाहिँ त्यसमा आजैदेखि पहिलो पाइला आजैदेखि चाल्न सुरु गर्नुहोस् र सफल हुनुहोस्। हस् त, हजुरहरूको दिन अत्यन्तै शुभ रहोस्। नमस्कार।